आज एकजना मेरो ओपिडीमा एकजना बहिनी आउनुभयो, डाक्टर साहब मलद्वार यति चिलाएको छ, यति चिलाएको छ भन्नुभयो। अनि कति दिन भयो भने 5-7 दिन भयो भन्नुभयो। ए बाबा, 5-7 दिनमा मलद्वार हेर्छु त पुरै चिलाएर पुरै सुनिएर यति गाह्रो बनाएर आउनुभएको है। अनि मैले सोधेँ, यस्तो 4-5 दिनमा यति धेरै त नहुनुपर्ने, के भयो भन्छु है। पुरा मलद्वार वरिपरि पहिल्यैका मासु त्यही माथि सुनिएर बस्नै नसक्ने भएर आउनु भएको छ होइन। अनि मैले कुरा बुझ्दै गएँ, उहाँसँग आमा पनि आउनु भएको थियो। अनि तर उहाँले के गर्नुभएको रहेछ भन्दा त्यो टिकटकमा हेरेको आधारमा चाहिँ चरी अमिलो के के मिसाएर चुना सुना मिसाएर मलद्वारमा लगाएर मलद्वार यति बिगारेर आउनुभएको हेर्नुहोस् होइन। अनि त्यसपछि पाइल्स ठिक हुन्छ भनेर वनमासानी खाएँ डाक्टर साहब, यो पनि गरेँ, छोरीले मगाउने मैले पठाउने, यति खायो यति खायो भनेर एउटा चाहिँ उहाँहरूले त्यो किसिमको बनाएर आइरहेको देख्दाखेरि मलाई दङ्ग परेँ कि किन भन्दा काठमाडौँको ठाउँमा हुनुहुन्छ अथवा सहजता डाक्टरसँग भेटेर सहजताको साथ चाहिँ उपचार गरेर औषधि खाँदा ठिक हुन्छ, समस्या झन् बढाएर घरेलु उपचार गर्ने कन्डिसनमा पनि के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा बुझेर गर्नुहोस्। अनावश्यक कसैले केही भनेको भरमा चाहिँ यत्तिकै आफ्नो शरीरलाई विचार गर्ने थलो, ट्रायल गर्ने थलो चाहिँ कृपया नगराउनु होला। हस्त नमस्ते, धन्यवाद।